हेलो एभ्रिवन, नमस्ते। आज मैले हजुरहरूको लागि चाहिँ अमलाको स्पेसल अचारको रेसिपी लिएर आएकी छु। यो अमलाको अचार बनाउन एकदमै सजिलो छ। साथै एकपटक बनाएपछि हजुरहरूले यो अचारलाई 1 वर्ष होइन, 2 वर्ष होइन, 3 वर्ष होइन, 5-5 वर्षसम्म पनि स्टोर गरेर राख्न सक्नुहुन्छ। यो कति पनि बिग्रिँदैन अनि यसको स्वाद एकदमै मिठो हुन्छ। यहाँ चाहिँ अमलाको अचार बनाउनको लागि मैले आधा केजी अमलालाई लिएकी छु। अचार बनाउँदा अमला चाहिँ एकदमै सफा लिनुपर्ने हुन्छ, सडेको गलेको चाहिँ लिनु हुँदैन। यो कुराको चाहिँ हजुरहरूले विशेष ध्यान दिनुहोला अमला किन्दाखेरि। अब एउटा कराईमा मैले तोरीको तेललाई तताएकी छु मिडियम हिटमा। त्यसपछि हामीले यो अमलालाई राखिदिने अनि सानो आगोमा हामीले चाहिँ अमलालाई 10 मिनट जति चाहिँ पकाउनु पर्छ। अमलालाई चाहिँ मैले धोइ पखाली गरेर सबै पानी चाहिँ पोछेर लिएकी छु। अमलामा पानी भएको चाहिँ हुनु हुँदैन। अब यसरी हामीले बेला बेलामा चलाउँदै पकाउँदै जाने, सानो आगोमा पकाउनु पर्छ हामीले यसलाई। यसलाई पकाउँदै जाँदा यो अमलाको हरियो कलर चाहिँ हल्का चेन्ज हुँदै जान्छ। ल हेर्नुहोस् त। अनि यसरी अचार बनाउँदा चाहिँ लामो समयसम्म टिक्छ पनि अनि यसको स्वाद एकदमै मिठो पनि हुन्छ, सजिलो पनि छ बनाउन। अब हेर्नुहोस् त, 10 मिनट जति भइसकेको छ यो अमलालाई मैले यसरी पकाउँदै गरेको। अब हाम्रो अमला पाक्यो कि पाकेन भनेर चेक गर्नको लागि एउटा काँटा चम्चा लिनुहोला अनि यो अमलामा यसरी पिक गर्नुहोला। अमलामा मजाले नै पिक हुँदैछ यो काँटा चम्चा। ल हेर्नुहोस् त। अब चाहिँ हामीले यो अमलालाई पकाउनु पर्दैन, हाम्रो अमला पाकेर रेडी भयो। मैले चाहिँ हिट पनि अफ गरिसकेँ। त्यसपछि यो अमलालाई म अर्को भाँडामा खन्याउँदैछु। तेललाई तर्याउँदै हामीले अमलालाई झिक्ने अनि यो अमलालाई हामीले सेलाउनको लागि राखिदिने। अब एउटा तावा अथवा प्यान चढाउने। अब चाहिँ म अचारको लागि मसला रेडी गर्न जाँदैछु।
मैले यहाँ 1 चम्चा सौंफ लिएकी छु, साथै 1 चम्चा धनियाँ, आधा चम्चा हामीले जिरा लिने, त्यसै गरी ठुलो चम्चाको 1 चम्चा कालो तोरी, त्यसै गरी पहेँलो सरसो लिने अनि यसलाई मजाले हामीले मिडियम हिटमा भुट्नु पर्छ। मैले चाहिँ यहाँ रातो खुर्सानी एड गरेकी छैन, किनभने म चाहिँ रातो धुलो खुर्सानीको पाउडर युज गर्नेछु। पाउडर नभएको खण्डमा हजुरहरूले रातो खुर्सानी पनि यति बेलै यी मसलाहरूसँग राखेर भुट्नुहोला। मसलालाई चाहिँ हामीले मिडियम हिटमा यतिको हुन्जेलसम्म भुटेका छौँ। हल्का मात्रै कलर चेन्ज गर्नुपर्छ मसलाहरूको, धेरै ब्राउन भन्ने पार्नु पर्दैन। मसला भुट्दै जाँदा यसबाट मिठो बास्ना पनि आउन थाल्छ, त्यति बेलासम्म मात्रै हामीले यसलाई भुट्ने हो। त्यसपछि मैले चाहिँ यसको हिट अफ गरिसकेकी छु अनि यो मसलालाई चाहिँ यही तावामा नै सेलाउनको लागि राख्दैछु। मसला सेलाइसकेपछि हामीले एउटा मिक्सीको जारमा एड गर्ने मसलालाई अनि यो मसलालाई चाहिँ हामीले खस्रो हुने गरेर पिस्नुपर्छ। अचार बनाउँदा मसला चाहिँ हामीले खस्रो गरेर नै पिस्नुपर्ने हुन्छ। मसला रेडी भइसकेको छ हाम्रो। अब चाहिँ म अघिकै कडाईलाई तताउँदैछु, जसमा चाहिँ अमलालाई फ्राई गरेकी थिएँ। यो तेल चाहिँ अघिको नै हो। हल्का हामीले मिडियम हिटमा तताउनु पर्छ यो तेललाई। फेरिबाट तेल तातेपछि 1 चम्चा मेथीलाई फुराउने। मेथी फुरिसकेपछि 1 चम्चा सौँफलाई पनि फुराएकी छु मैले। त्यसै गरी 1 चम्चा ज्वानोलाई पनि राखिदिने। त्यसै गरी आधा चम्चा हामीले मङ्ग्रेलो अथवा कालो जिरालाई राखेर पनि फुराउनु पर्छ। मसलाहरूलाई मजाले फुराइदिने। त्यसपछि हिटलाई चाहिँ हामीले अफ गर्नुपर्छ। तेल चाहिँ मजाले नै तातिसकेको छ। अब यो तातेकै तेलमा हामीले चाहिँ आधा चम्चा जति चाहिँ हिङ राख्नुपर्छ। हिङले गर्दा अचारको बास्ना अनि स्वाद एकदमै मिठो बनाउँछ, त्यही भएर हिङलाई चाहिँ नछुटाउनु होला। त्यसपछि मैले थोरै लसुन लिएकी छु। अब यो लसुनलाई चाहिँ हामीले कोरेसोले कोरेर यसमा एड गर्दैछौँ। हजुरहरूले थिचेर पनि राख्न सक्नुहुनेछ। अचार बनाउँदा चाहिँ विशेष ध्यान दिनुपर्ने कुरा के भन्दा युज गर्ने भाँडा चम्चा सबै कुरामा चाहिँ पानी नभएको अथवा सुक्खा भाँडाकुँडा हामीले युज गर्नुपर्ने हुन्छ अनि सामग्रीहरू पनि सुक्खा नै युज गर्नुपर्ने हुन्छ। अनि चाहिँ हाम्रो अचार लामो समयसम्म टिक्छ। त्यसपछि मैले चाहिँ हेर्नुहोस् त आधा चम्चा बेसार राखेँ, आधा चम्चा कश्मीरी रातो धुलो खुर्सानी पनि एड गरेकी छु मैले। त्यसै गरी आधा चम्चा नै भुटेको रातो धुलो खुर्सानी एड गरेँ। पिरो चाहिँ हजुरहरूले आफ्नो हिसाबले पनि यसमा एडजस्ट चाहिँ गर्न सक्नुहुनेछ। मसलाहरूलाई मिक्स गरिसकेपछि अघि नै पिसेर तयार पारेको जुन मसला छ त्यो पनि राखेर मैले मजाले नै यसलाई मिक्स गर्दैछु। ल हेर्नुहोस् त अचारको यो मसलाको कलर कस्तो राम्रो आइसकेको छ हाम्रो। अब यो मसला पनि रेडी भयो। अब यसमा हामीले अमलालाई राख्नुपर्छ। अमलालाई चाहिँ सिँगै पनि राख्न सक्नुहुन्छ हजुरहरूले। मैले चाहिँ 4-5 वटा अमलालाई यसरी काटेर एड गर्दैछु। यसरी काटेर एड गर्नाले चाहिँ पछि बच्चाहरूले पुरै खान सक्दैनन् अथवा हामीलाई पनि कहिलेकाहीँ धेरै खान मन लाग्दैन, थोरै खान मन लाग्छ। त्यति बेला चाहिँ यो सानसानो टुक्रा लिएर हामीले खान सक्छौँ। बाँकीको अमलालाई चाहिँ म सिँगै नै एड गर्दैछु। हजुरहरूको इच्छा छ भने सबै अमलालाई काटेर पनि राख्न सक्नुहुन्छ अथवा सबै अमलालाई चाहिँ सिँगै पनि राख्न सक्नुहुन्छ। साथै हामीले यसमा स्वाद अनुसार नुन पनि एड गर्यौँ। मैले चाहिँ 1 चम्चा नुन एड गरेकी छु भने आधा चम्चा बिरे नुन एड गरेकी छु। अमलाको अचारमा बिरे नुन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, त्यही भएर बिरे नुन चाहिँ नछुटाउनु होला। अनि म चाहिँ यहाँ एउटा कागतीको रस पनि एड गर्दैछु अमलाको अचारमा। अमला चाहिँ अलिक कसिलो हुने भएको कारणले अलिक स्वाद बढाउनको लागि हामीले यसमा कागतीको रस चाहिँ एड गर्नुपर्छ। हजुरहरूले कागतीको रसको साटो भिनेगर पनि राख्न सक्नुहुन्छ। अब यो अमलामा सबै मरमसला लाग्ने गरेर मजाले मिक्स मिक्स गरिदिने। त्यसपछि हाम्रो अचार चाहिँ बनेर रेडी छ। यसलाई चाहिँ घाममा सुकाइराख्नु पर्दैन, यसलाई छायामै राखेर हजुरहरूले खान सक्नुहुन्छ। अचारलाई मिक्स गरिसकेपछि मैले चाहिँ यसलाई छोपेर 10 घन्टाको लागि यत्तिकै छोडिदिएकी थिएँ। त्यसपछि म हजुरहरूलाई देखाउँदैछु। ल हेर्नुहोस् त, सबै मरमसलामा अनि अमलामा यो तेल मसला मिक्स भइसकेपछि यो यतिको देखिएको छ। एकदमै मिठो अचार बनेको छ यो। हजुरहरूले यसरी अवश्य पनि बनाएर ट्राई गर्नुहोला। एकदमै स्वादिलो अचार बनेर रेडी भएको छ। अब यसलाई चाहिँ हामीले एउटा सफा कन्टेनरमा एड गर्दैछौँ। सकेसम्म सिसाको जार छ भने त्यसमा एड गर्नुहोला, होइन भने प्लास्टिकको बट्टामा पनि हजुरहरूले राख्न सक्नुहुन्छ। अचार डब्बामा राखिसकेपछि हामीले छेउछेउको मसालालाई यसरी टिस्यु पेपरले पुछेर यसलाई टाइटली बन्द गरेर राख्ने। हजुरहरूले अझै राम्रो स्वाद पाउनको लागि यसलाई चाहिँ एक हप्तापछि खान थाल्दा हुन्छ। उसरी त अहिले खाँदा पनि फरक चाहिँ पर्दैन।